नमस्कार। नेपाली कम्युनिस्ट पार्टी निर्वाचन परिचालन समिति 2082 प्रतिबद्धता सार्वजनिक कार्यक्रम आज हुन गइरहेको छ। यो कार्यक्रममा यहाँलाई जोडिरहेको छु। अहिले सञ्चारकर्मीहरूको बाक्लै उपस्थिति रहेको यहाँले देखिरहनु भएको छ। यो दृश्य धरान निर्वाचन क्षेत्र 1 सुनसरीको यो नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रम रहेको छ।
आम सञ्चारकर्मी साथीहरू, आदरणीय कमरेडहरू, यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज हामी फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि
भाइलाई नबोलाएर त्यो भिडियो खिच्ने
नेपाली कम्युनिस्ट पार्टीको सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रत्याशी उम्मेद्वारको रूपमा सूर्यबहादुर भट्टराई मनोजलाई पार्टीले अगाडि सारेको यहाँ हामी सबैलाई विदितै छ।
भाइलाई।
सिङ्गो निर्वाचनको कामलाई व्यवस्थित ढङ्गले सम्पन्न गरेर पार्टीले अगाडि सारेको उम्मेद्वारलाई निर्वाचित गर्नको निमित्त यस निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन समिति 501 सदस्य गठन भएर हामी सबै नेता कार्यकर्ताहरू हामी योजनाबद्ध काममा छौँ र पार्टीले केन्द्रको तर्फबाट सिङ्गो राष्ट्रलाई सम्बोधन गर्ने गरी, नेपाली जनतालाई सम्बोधन गर्ने गरी, यहाँको आवश्यकतालाई सम्बोधन गर्ने गरी प्रतिबद्धता पत्र जारी गरिसकेको छ। त्यसैको सारमा यस निर्वाचन क्षेत्रको वस्तुगत परिस्थितिलाई मेन ढङ्गले अध्ययन गरेर यस क्षेत्रमा बसोबास गर्नुहुने विषय विज्ञहरूसँग सुझाव लिएर, सङ्गठनमा आबद्ध साथीहरूको विशेषज्ञताको हिसाबले हामीले सुझाव लिएर, 27वटा वडा संयोजकजीहरूको सुझाव लिएर आज हामीले स्थानीय प्रतिबद्धता पत्र जारी गर्न लागिरहेका छौँ। यस अवसरमा सम्पूर्ण नेता कमरेडहरू, आम सञ्चारकर्मी मित्रहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो जिम्मेदारी अनुसार केही नेताहरू यता अगाडि रोमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। राजेन्द्र किराँती यता अगाडि आइदिनु होला, हाम्रो सिद्धदत्त दाई यता आइदिनु होला, पुष्पजी यता आइदिनु होला अगाडि, यता अगाडिको रोमा। यस महत्त्वपूर्ण काममा नेतृत्वदायी भूमिका गर्नुहुने संविधान सभाका सदस्य आदरणीय कमरेड किरण कुमार राईज्यूलाई आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस निर्वाचन क्षेत्रबाट पार्टीले अगाडि सारेको प्रत्याशी उम्मेद्वारको रूपमा रहनुभएको धरान 17 निवासी आदरणीय कमरेड सूर्यबहादुर भट्टराई मनोजलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यो सिङ्गो निर्वाचन परिचालनको कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निमित्त अनुगमन समितिको नेतृत्व गरिरहनुहुने आदरणीय कमरेड मुक्समहाङ मेनाङ्बो मुकेशलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य कमरेड टिका कन्दङबालाई अनुरोध गर्न चाहन्छु। क्रमशः मानभगत चामलिङज्यू, क्रमशः पदम राईज्यू, सुरेन्द्र कुमार राईज्यू, शरण राईज्यू, राजेन्द्र किराँतीज्यू, यसै गरी पुष्प ढुङ्गानाज्यू र अन्य कमरेडहरू सम्पूर्णलाई फेरि पनि म हार्दिक अभिवादन गर्दै आज यस महत्त्वपूर्ण कार्यक्रमको म मूल विषयतिर म केन्द्रित गर्न चाहन्छु र हामी कति पनि ढिला नगरिकन विषयवस्तुमा यो हामीले सिङ्गो पार्टीको तर्फबाट, निर्वाचन परिचालन समितिको तर्फबाट र सिङ्गो यस क्षेत्रबाट प्रत्याशी उम्मेद्वारको रूपमा रहनुभएको उम्मेद्वारको तर्फबाट तयार गरिएको स्थानीय प्रतिबद्धतालाई प्रस्तुत गरिदिनुको निमित्त म केन्द्रीय सदस्य कमरेड यस प्रतिबद्धता समितिका संयोजक जीवन राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक कमिटी, कार्यक्रमको अध्यक्ष, निर्वाचन परिचालन संयोजक कमरेड, अनुभवी संयोजक कमरेड, केन्द्रीय सदस्य नेता कमरेडहरू, सल्लाहकार कमरेडहरू, उपस्थित आदरणीय पत्रकार साथीहरू, नेता साथीहरू, सबैलाई अभिवादन गर्न चाहन्छु।
रामदाई, त्यो माइकहरू यतातिर लगाइदिनु न, पल्लो पल्लो। हजुर हजुर, पल्लो छ। हजुर सबै।
हामीले यसपटक यो प्रतिबद्धता पत्र आम जनसमुदायसँग सुझाव लिएर, विज्ञजीहरूसँग सुझाव लिएर एक हिसाबले सहभागितामूलक सुझावका आधारमा तयार गरेका छौँ। यो प्रतिबद्धता पत्रलाई म वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, न्यानो अभिवादन। हामी नेपाली नागरिकले उपभोग गरिरहेका हक अधिकारहरू प्राप्त गर्नका निमित्त सङ्घर्ष गर्ने क्रममा आफ्नो जीवनको आहुति दिनुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइते, अपाङ्ग, बेपत्ता योद्धाप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। मुलुकको लोकतान्त्रिक आन्दोलन एवं कम्युनिस्ट आन्दोलनका सबै अग्रज नेताहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। यति बेला हामी करिब 25वटा कम्युनिस्ट पार्टी तथा समाजवादी घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ र तारा चुनाव चिन्ह लिएर तपाईँहरूमाझ उपस्थित छौँ। असाधारण र विशिष्ट परिस्थितिमा 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। निर्वाचनको लागि हाम्रो पार्टी केन्द्रले स्वाधीन अर्थतन्त्र र समृद्ध नेपालको मूल ध्येयसहितको घोषणापत्र जारी गरिसकेको छ। यही मुख्य दृष्टिकोणको आलोकमा हाम्रो निर्वाचन क्षेत्रको सन्दर्भ समेतलाई उल्लेख गरेर यो प्रतिबद्धता पत्र यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। विगतका चुनावहरूमा निर्वाचित भई संसद र सरकारमा गएका दल तथा तिनका प्रतिनिधिहरूले घोषणापत्र, प्रतिबद्धता पत्र वाचा गरेका प्रतिज्ञाहरू पुरा नगरेको हुनाले घोषणापत्रप्रति जनताको चासो, आकर्षण र विश्वास घट्दछ। त्यसैले हामी यस्ता कमजोरीहरूको समीक्षा गर्दै यहाँले दिनुभएको सुझाव र समेतको आधारमा अघि सारेको प्रतिबद्धताप्रति दृढतापूर्वक कबुल गर्न चाहन्छौँ। आदरणीय जनसेवा तथा सञ्चारकर्मी मित्रहरू, प्रतिनिधि सभा सदस्यको निर्वाचन 2082 को सन्दर्भमा सङ्घीय निर्वाचन क्षेत्र 1 सुनसरीका लागि यहाँहरू समक्ष हाम्रा प्रमुख नीति तथा योजनागत प्रतिबद्धताहरू निम्नानुसार प्रस्तुत गर्दछौँ। 1. नीति निर्माण र नीतिगत सुधार। शासकीय पुनर्संरचनासहित नेपालको संविधान 2072लाई सुदृढ गर्दै जनताको चाहना र आकाङ्क्षा अनुसार संशोधन गर्न आवश्यक पहल गर्ने। सङ्घीय प्रणालीलाई प्रभावकारी बनाउन शासकीय स्वरूपमा आमूल परिवर्तन गर्न पहल गर्ने। संवैधानिक व्यवस्था अनुरूप बन्न बाँकी ऐन कानुनहरू निर्माणका लागि सकारात्मक भूमिका निर्वाह गर्ने। विद्यमान संवैधानिक व्यवस्था अन्तर्गत निर्माण भई लागू भएको ऐन कानुनको अध्ययन गरी जनपक्षीय र व्यावहारिक समयानुकूल संशोधन गर्ने। संविधान ऐन कानुनमा भएका विभेदकारी व्यवस्थालाई संशोधनका लागि पहल गर्ने। बजेट निर्माणको वर्तमान प्रणालीलाई नीतिगत रूपमा परिवर्तन गरी सहभागितामूलक, जनपक्षीय र पारदर्शिताका लागि पहल गर्ने। शिक्षा, कर्मचारी, प्रहरी सेवा सम्बन्धी ऐनलाई समयानुकूल तर्जुमाका लागि तत्काल लागू गराउन उचित पहल गर्ने। नीतिगत सुधार र सुशासन कायम गर्नका निम्ति विज्ञसँग परस्पर परामर्श र सहयोगले अघि बढ्ने। निर्वाचन सम्बन्धी कानुनमा आवश्यक संशोधन गरी निर्वाचन प्रणालीमा सुधार गर्न पहल गर्ने। 2. भौतिक पूर्वाधार। धरान लेउती बहुउद्देश्य सुरुङ मार्गलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरी निर्माणको लागि ठोस पहल गर्ने। बाङ्गे नडा धरान, कालोबन्जार धरान, रामधुनी धरान जोड्ने सडकहरूलाई स्तरोन्नतिसहित कालोपत्रे गर्ने। धरान पाँचकन्या भेडेटार, चुलीकोट चिन्ने डाँडा, विष्णु पादुका भन्ज्याङ, सूर्यकुण्ड बराह क्षेत्र जोड्ने र बसन्तटार कन्या पोखरी जोड्ने लिङ्क रोड निर्माणको लागि पहल गर्ने। बोक्लौरी मणिसुन्दर झोडा 30 बिघे नुनी गाउँ हुँदै नगर अस्पताल जोड्ने सडक कालोपत्रेका लागि पहल गर्ने। सेउती खोला धरान 15 श्यामचोकदेखि धरान 5 देउराली जाने र धरान 14 याख मार्गदेखि धरान 4 किराँत मार्ग जोड्ने पक्की पुलको निर्माणको पहल गर्ने। सेउती सर्दु अँधेरी सेरा खोलामा तटबन्धन सहित करिडोर निर्माणलाई पूर्णता दिने। बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको साकेला थान र संयुक्त आदिवासी जनजाति अपूर्व भवन पूर्णताका लागि योजनागत पहल गर्ने। धरानमा रोकिएका 30 फुट माथिको 43 किलोमिटर सडक कालोपत्रे गर्ने। पर्यटन सुनसरी जिल्ला सङ्घीय निर्वाचन क्षेत्र अन्तर्गत रहेका धार्मिक स्थलहरूलाई जोड्ने पर्यटन सर्किट निर्माणका लागि ठोस रूपमा पहल गर्ने। सिमसार क्षेत्रलाई संरक्षण एवं विकास गर्दै जैविक विविधता संरक्षणसहितको पर्यटकीय हब बनाउन लागि पर्ने। ऐतिहासिक विजयपुर दरबार क्षेत्र, शिवघाट, पञ्चकन्या, पिण्डेश्वरी, दन्तकली, बुढासुबा, विष्णु पादुका बरा क्षेत्र मन्दिर, रामदेवी मन्दिर क्षेत्रको संरक्षण एवं विकास गरी पर्यटन प्रवर्धन गर्ने जोड्ने यथोचित पहल गर्ने। सुम्निमा, पारुहाङ, साबयाङ, चाङबे परियोजना निर्माणको लागि सङ्घीय सरकार समक्ष ठोस रूपमा पहल लिने। थाउजन्ड बिग बुद्ध निर्माणको लागि आवश्यक पहल गर्ने। आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय निर्माणको कार्यालय पूर्णता दिन सञ्चालनका लागि ठोस पहल गर्ने। सप्तरङ्गी पार्क र बोटानिकल गार्डन निर्माणलाई उच्च प्राथमिकतासहित अघि बढाउने। ऐतिहासिक विजयपुर स्थल सुलीकोट र सूर्यकुण्डल उत्खनन गरी विकास गर्ने। धरान 4को देवीथान, जमुने, हर्दिया, दानाबारी, गढीथुम्कालाई पर्यटकीय स्थलमा विकास गर्न पहल गर्ने। एडभेन्चर टुरिज्मका लागि प्रवर्धनात्मक काम गर्ने। आदिवासी थारू समुदायको ग्रामधन संरक्षण गर्न प्रवर्धन गर्ने। चन्द्रमैन धामीथाम संरक्षण तथा विकास गरी धार्मिक पर्यटनसँग जोड्ने। सिमसार क्षेत्रलाई जैविक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक पहल गर्ने। सप्तकोशी स्थित खुवालुङ चतारा बरा क्षेत्र मन्दिर आसपास क्षेत्रलाई समेटी जल पर्यटक, प्राचीन धार्मिक एवं ऐतिहासिक पर्यटनको विकासको लागि पहल गर्ने। कृषि क्षेत्रको आधुनिकीकरणको लागि नीतिगत र व्यावहारिक रूपमा पहल गर्ने। बेमौसमी तरकारीको लागि धरान 4, 5 र 6 को उपयुक्त जमिनलाई व्यवस्थापन गर्ने। दुध र मासुको लागि बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 2, 3, 4, 5 र रामदेव नगरपालिका वार्ड नम्बर 6, 7लाई पकेट क्षेत्र निर्धारण गरी नीतिगत योजना बनाई लागू गर्ने पहल गर्ने। अदुवा, बेसार, तेजपत्ताको लागि बरा क्षेत्र 1 र धरान 20लाई पकेट क्षेत्रको रूपमा स्थापित गरी योजनाबद्ध काम गर्ने। कृषि उपजलाई उचित भण्डारण र बजारीकरणको लागि नीतिगत पहल गर्ने। धरान कृषि बजारलाई स्तर उन्नतिको लागि आवश्यक पहल गर्ने। शिक्षा तथा नवयुवा यस निर्वाचन क्षेत्रलाई शैक्षिक हबको रूपमा विकास गर्न अधिकतम पहल गर्ने। न्यूनतम आय स्रोत भएका परिवारलाई राहत पुग्ने गरी शिक्षालाई सर्वसुलभ बनाउन नीतिगत सुधारका लागि उचित पहल गर्ने। IT park निर्माण गरी विश्वस्तरमा विकास भएको सूचना प्रविधिलाई स्थानीय जनताको पहुँचमा पुर्याउन नीतिगत तर्जुमा गरी लागू गर्ने। आइटीको उच्चतम प्रयोग मार्फत जेनजी नेपाली नवयुवालाई आत्मनिर्भर र स्वरोजगार बनाउन नीतिगत पहल गर्ने। IT सिप, आत्मनिर्भर युवा र समृद्ध भविष्यको लागि ठोस पहल गर्ने। युवालाई रोजगारी खोज्ने होइन, रोजगारी सिर्जना गर्ने सक्षम नेतृत्वदायी शक्तिको रूपमा विकास गर्न पहल गर्ने। डिजिटल प्लेटफर्म मार्फत रोजगारी, सूचना, परामर्श र बजार पहुँच सहज बनाउन नीतिगत पहल गर्ने। युवाले विदेश जानुपर्ने बाध्यता घटाउन सृजनात्मक काम र व्यावसायिक वातावरणको लागि उचित पहल गर्ने। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस र केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारलाई थप भौतिक र प्राविधिक रूपमा सुविधायुक्त बनाई अनुसन्धान, उत्पादन र रोजगारमूलक अवस्थाको सिर्जना गर्ने। स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप सुविधायुक्त विश्वविद्यालय प्रविधियुक्त अस्पतालको रूपमा विकास गर्न पहल गर्ने। एमबिबिएस तहको भर्ना गर्दा कटौती भएको विदेशी कोटा कायम गर्ने। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुनसरी निर्वाचन क्षेत्र 1 का लागि अध्ययन कोटा निर्धारणको लागि पहल गर्ने।
सुविधायुक्त धरान नगर अस्पताल निर्माणको लागि पहल गर्ने। यस क्षेत्र धेरैवटा राजमार्ग समेतको सङ्गम स्थल बनिसकेको ट्रमा सेन्टर स्थापना गर्न आवश्यक पहल लिने। खेलकुद। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 लाई खेलकुद हबको रूपमा रूपान्तरण गर्ने, अन्तर्राष्ट्रिय स्तरको बहुद्देश्य कभर्ड हल निर्माण गर्ने, सञ्चालनमा रहेका रङ्गशाला कभर्ड हल तथा धरान 15मा रहेको निर्माणाधीन क्रिकेट खेल स्थललाई सुविधा सम्पन्न गर्न ठोस पहल गर्ने। 8, खानेपानी तथा ऊर्जा। खानेपानीको दीर्घकालीन समाधानको लागि स्रोत यकिन गरी दिगो व्यवस्थापनको लागि ठोस पहल गर्ने। खानेपानी वितरण प्रणालीमा सुधार गरी नियमित गर्न यथोचित भूमिका निर्वाह गर्ने। धरान उपमहानगरपालिकाभित्र रहेका 11 किबी र 33 किबी हाइटेन्सन लाइनको समस्या समाधानको लागि दिगो व्यवस्थापन उपाय खोजी सुरक्षित बसोबासको वातावरण सिर्जना गर्ने। 9, सहरी विकास। धरान 5 र 6 लाई नयाँ टाउन प्लानिङ सिटीको रूपमा विकास गर्न गुरु योजना तयार गरी उचित पहल गर्ने। धरानलाई सुन्दर सहर, पर्यटनको केन्द्र, व्यापारिक केन्द्रको रूपमा विकास गर्न आवश्यक पहल गर्ने। धरान उपमहानगरपालिका क्षेत्रमा ढलको उचित व्यवस्थापन गर्ने। धरान सभागृहलाई सुविधा सम्पन्न बनाई सञ्चालन र व्यवस्थापनका लागि यथोचित पहल गर्ने। धरानमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको लागि आवश्यक भवन र इलाका प्रहरी कार्यालयको धरानको लागि उचित व्यवस्थापनको लागि आवश्यक पहल गर्ने। यातायात व्यवस्थालाई सहज र व्यवस्थित गर्न उपयुक्त स्थानमा अटोजोन स्थल निर्माणको लागि आवश्यक पहल गर्ने। धरानलाई काम पाइने सहरको रूपमा विकास गर्न यथोचित पहल गर्ने। 10, वन वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन। पर्यावरण संरक्षणका लागि आवश्यक भूमिका निर्वाह गर्ने। सहरी क्षेत्रमा उत्पादन हुने फोहोरलाई दीर्घकालीन व्यवस्थापनको लागि योजनाबद्ध ढङ्गबाट पहल गरी प्रदूषण अन्त्य गर्ने। धरान क्षेत्रबाट निस्कने फोहोर मैलालाई सही ढङ्गबाट व्यवस्थापन नगर्दा वातावरण, मानव स्वास्थ्य र समग्र प्राणी जगतलाई नकारात्मक असर परिरहेको अवस्था छ। यसको वैज्ञानिक व्यवस्थापनको लागि नीतिगत पहल गर्ने। सर्दो जलधार क्षेत्र सीमाङ्कन गर्ने र सीमाङ्कनमा नपर्ने जग्गा फुक्काको लागि आवश्यक पहल गर्ने। 11, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास व्यवस्थापन। सुकुम्बासी परिवारको लागि परिवारको रोजगार, सिप विकास र जीविकोपार्जनको लागि नीतिगत पहल गर्ने। वास्तविक सुकुम्बासीलाई मानवीय, व्यावहारिक एवं कानुनी सहजताका लागि तत्काल आवास तथा जमिनको हकदारी तुल्याउन ठोस पहल गर्ने। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको दीर्घकालीन समस्या समाधान र भोगचलनको आधारमा सहज र सरल ढङ्गले धनी पूर्जा प्रदान गर्न नीतिगत सुधार गरी पहल गर्ने। सुकुम्बासी क्षेत्रमा आधारभूत आवश्यकताका लागि कुनै कमी हुन नदिन पहल गर्ने। 12, भूपू सैनिक तथा प्रहरी। भूपू ब्रिटिस आर्मीको समान पेन्सन तथा अन्य सुविधाको लागि सङ्घीय संसदको हैसियतबाट नीतिगत पहल गर्ने। भूतपूर्व गोर्खा सैनिक परिवारबाट यस क्षेत्रको विकासमा भएको योगदानलाई गौरवको रूपमा कदर गर्दै यहाँहरूको सम्मानमा यथोचित कदम चाल्ने र यस क्षेत्रमा निरन्तर योगदान गर्न वातावरण सिर्जनाको लागि राज्यको तर्फबाट संस्थागत पहल गर्ने। भूपू सैनिक, प्रहरी तथा वैदेशिक रोजगारीमा रहेका नागरिकबाट प्राप्त स्रोतलाई औद्योगिक एवं व्यावसायिक क्षेत्रमा लगानीको लागि नीतिगत रूपमा पहल गर्ने। 13, भाषा, साहित्य र संस्कृति र पहिचान। भाषिक विविधतालाई आत्मसात गर्दै संरक्षण र विकासको निम्ति नीतिगत सुधार तथा व्यावहारिक प्रयोगको लागि अधिकतम पहल गर्ने। नेपाली साहित्य संस्कृतिलाई सुदृढीकरण गर्दै सूत्रबद्ध ढङ्गबाट अर्थ राजनीतिसँग जोडेर अघि बढाउन यथोचित पहल गर्ने। सबै नागरिकको आत्मसम्मान र पहिचानलाई अक्षुण्ण राख्दै समृद्धिसँग जोड्ने जोरदार पहल गर्ने। 14, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। हिंसा पीडित महिलाहरूको लागि मनोसामाजिक परामर्श केन्द्र स्थापना गरेर सहज जीवनको लागि पहल गर्ने। विशेष प्रकृतिको रोगबाट ग्रस्त महिलाको लागि निःशुल्क उपचारका लागि उपचारको व्यवस्थाका लागि नीतिगत पहल गर्ने, सुसंस्कृत क्षमता नागरिक एवं सभ्य समाज निर्माणका लागि बालबालिकाको क्षेत्रमा विशेष पहल गर्ने, सहाराविहीन ज्येष्ठ नागरिकको लागि केयर गिभर गृहको स्थापनाका लागि योजनागत पहल गर्ने। 15, फरक क्षमता भएका नागरिकको सवाल। शारीरिक रूपमा अशक्त तथा फरक क्षमता भएका नागरिकलाई सिपयुक्त रोजगारी सिर्जना गर्न आवश्यक पहल गर्ने, अपाङ्ग मैत्री वातावरणको सिर्जनाका लागि थप नीतिगत पहल गर्ने। 16, सहकारी क्षेत्र। सहकारी क्षेत्रमा देखा परेको समस्या समाधानको लागि नीतिगत रूपमा पहल गर्ने। अन्तमा जनप्रतिनिधि जनतासँग भन्ने मर्मका साथ यस क्षेत्रको जनताको गुनासो समस्या समाधानको लागि 24 घण्टा खुला हुने गरी हटलाइन नम्बरको प्रबन्ध गरिनेछ। हार्दिक अभिवादन।
धन्यवाद संयोजकज्यू। खास गरी हामीले यसमा अहिले 16 नम्बर जे प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ थोरै प्राविधिक समस्याको कारणले त्यो प्रिन्ट आउन सकेन रहेछ र मूलत यो क्षेत्रको मात्रै होइन, देशैव्यापी रूपमा अहिले यो सहकारी उन्मूलन वर्षको रूपमा अथवा दशकको रूपमा चलिरहेको हामीले देखेका छौँ। त्यो कुरालाई इङ्गित गरेर अहिले 16 नम्बरमा भन्नु खोज्नु भएको हो। अहिले खास गरी यो नेपाली राजनीति र यो समाजमा एउटा मनोविज्ञान बनेको छ। त्यो कस्तो भन्दाखेरि तीन तहको सरकार र त्यहाँ जाने जनप्रतिनिधिहरूले गर्ने कामको क्षेत्राधिकार फरक फरक पर्नुपर्ने हो। विश्वको विकसित मुलुकलाई हामीले हेर्दाखेरि त्यहाँको ट्रेन्ड टेन्डेन्सी हेर्दाखेरि त्यो छ, तर नेपालको कन्टेक्समा अहिले हेर्दाखेरि हामी विकासोन्मुख देश हो या हामी अल्पविकसित देश हो या गरिब देश हो भन्ने कुरामा नै कन्फ्युजन छ। त्यसकारण यहाँबाट चाहिँ अहिले वडामा निर्वाचित हुने प्रतिनिधिहरूले के गर्ने, पालिकामा निर्वाचित हुने प्रतिनिधिले के गर्ने, प्रदेशमा निर्वाचित हुनेले के गर्ने र सङ्घमा के गर्ने भन्ने कुरा वस्तुगत रूपमा त्यो क्लासिफाइड भएको छैन, वर्गीकृत भएको छैन। मूलत वडाको निर्वाचन भयो भने पनि त्यही कुरा आउने, सङ्घीय प्रतिनिधि सभाको चाहिँ निर्वाचन भयो भने पनि त्यही कुरा आउने। त्यसको बिचमा त्यो चङ्गुलबाट हामीले चाहिँ छानेर छनौट गरेर खास गरी सङ्घीय अथवा प्रतिनिधि सभाको निर्वाचनमा जाने प्रतिनिधिले भनेको नीतिगत सुधार गर्ने, ऐन कानुनहरू बनाउने होइन, त्यो कुराहरू भन्ने कुरा चाहिँ हामी यो हलमा बस्ने सबैलाई राम्रोसँगले जगजाहेर छ। तर पनि हामी अहिले के जनतामा हामी जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो मिश्रित खालको नीतिगत निर्माणको कुरा, नीतिगत सुधारको कुरा र जनपक्षीय विकासको कुरा, यो दुइटै कुरा आएको हुनाले हामीले नीतिगत र योजनागत प्रतिबद्धता भनेर त्यहाँ भन्यौँ। यसको सारमा जे कुरा हामीले लेख्यौँ, जे कुरा यो पार्टीले चाहिँ निर्धारण गर्यो, केन्द्रीय घोषणापत्रको जगमा हामीले यो स्थानीय वस्तुगत स्थितिलाई हेरेर जे कुरा हामीले निर्माण गऱ्यौँ, जे कुरा हामीले प्रस्तुत गऱ्यौँ, यो कुरालाई चाहिँ प्रतिबद्धताका साथ हाम्रो निर्वाचित उम्मेदवारले यो गर्नुहुनेछ, सिङ्गो पार्टीको जगमा उहाँले गर्नुहुनेछ भन्ने कुरा प्रस्तुत गरिसके पछाडि अब आम सञ्चार क्षेत्रबाट आफ्नो आफ्नो सञ्चार गृहबाट पाल्नुहुने, नेतृत्वदायी भूमिका गर्नुहुने सबै आम सञ्चारकर्मी मित्रहरूलाई अब यहाँहरूको केही जिज्ञासा, यहाँहरूको केही सोधनी, यहाँहरूको केही राय छ भने अबको समय यहाँहरूको लागि उपलब्ध गराएको जानकारी गराउन चाहन्छु।
ल सुरुमा
यो सहयोग गरिदिनु न।
पर्दैन। पर्दछ। हाम्रो मनोज भट्टराई सर, सूर्यबहादुर भट्टराई सर, मेरो माइती राजालाई बधाई, अग्रिम बधाई पनि दिन चाहन्छु। र चेलीको तर्फबाट, तर पत्रकारको तर्फबाट अब प्रश्न गर्न गइरहेको छु म। र हजुरले आफ्नो होइन यहाँ निर्वाचनको लागि यत्रो मिडियाहरूलाई बोलाउनु भएको छ है, हजुरहरूको प्रचार प्रसारको लागि। तर दुःखको कुरा हो, हजुरले सञ्चार क्षेत्रको लागि नै प्रतिबद्धता पत्रमा केही पनि उल्लेख गर्नु भएन, सम्बोधन गर्नुभएको छैन। त्यसमा चाहिँ एकदम दुःख लागेको छ हामीलाई, किनभने अबको नेतृत्व भनेको सञ्चार क्षेत्रको पनि हो नि त। त्यही भएको हुनाले सञ्चार बिना कुनै पनि कुराहरू अधुरै रहन्छ। त्यसमा चाहिँ हजुरले चुक्नुभयो जस्तो लाग्छ। 12 वर्ष जनयुद्धबाट पनि भूमिगत अवस्थालाई पनि होइन शान्ति प्रक्रियामा ल्याउने काम पनि पत्रकार जगतले गरेको थियो। त्यही भएर हजुरहरू कसरी चुक्नुभयो त्यसमा, म त्यो प्रश्न पनि गर्न चाहन्छु।
र हजुरले ध्यान दिनुहोला। र अर्को कुरा 1000 बिग बुद्ध भनेर हजुरले चाहिँ त्यहाँनिर होइन बनाउनको लागि निर्माण गर्न पहल गर्ने भनेर भन्नुभएको छ। जबकि यो कुरा पनि हजुरलाई याद होस्, 1000 बिग बुद्ध चाहिँ सर्दो जलाधार एरियामा पर्छ भनेर त्यो रोका भएको हो नि त। हजुरले कसरी चाहिँ त्यहाँ फेरि त्यही सम्बोधन गर्नुभयो? अरू पनि त थियो होला नि त, पीडितहरूको कुराहरू थियो होला होइन, त्यो कुराहरूलाई किन सम्बोधन गर्नु चाहनु भएन? जनताको आवाजहरूलाई किन सम्बोधन गर्न चाहनु भएन? त्यतातिर मिहिन ढङ्गले चाहिँ विचार गर्नु होला पनि भन्ने सुझाव पनि दिन चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो माइती राजालाई भन्न चाहन्छु, सुन्नमा आएको कुरा हो होइन, र भन्नु भएको छ हजुरले चाहिँ अहिले यहाँ प्रतिबद्धतामा पनि भन्नुभएको रहेछ, पुरानो हस्पिटललाई चाहिँ होइन मर्मत सम्भार गर्ने भनेर राम्रो तरिकाले सञ्चालन गर्ने भनेर भन्नुभएको छ। तर त्यही पुरानो हस्पिटलमा जुन इन्चार्ज भएर काम गरिराख्नु भएको छ, तर उहाँले पनि भन्नुभएको थियो, गुनासो गर्नुभएको थियो, कोरोना कालमा त्यो हस्पिटलको लागि आएको करोडौँ रकम चाहिँ त्यो रकम चाहिँ हाम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो हाम्रो मनोज भट्टराई सर, सूर्यबहादुर भट्टराई सर, उहाँहरूकै भित्री आन्तरिक उयोमा मिलेमतोमा चाहिँ 17 नम्बर एरियामा लगेर बनाइयो भनेर सुन्नु आएको छ। यो कतिको जायज हो? नगर हस्पिटल बनेको भएदेखि त सम्पूर्ण जनताहरूको लागि हुन्थ्यो नि त। अहिले बिमाको कुरा छ, बिमाको कुरा हुँदाखेरि त्यो हस्पिटलबाट सञ्चालन हुन्थ्यो, सीमित रूपमा हजुरले त एउटा वडामा लगेर सीमित गरिदिनु भयो नि त। अहिले दुःखको कुरा त्यसमा जनताले शास्ति भोग्नु परेको छ। र अर्को कुरा हजुरलाई क्वेसन गर्न चाहन्छु, 1 लाख रुपियाँबाट 25,000मा होइन बिमा, स्वास्थ्य बिमा पनि घटेर गएको छ। हजुरहरूको पार्टीले चाहिँ अब के गर्छ त्यसमा चाहिँ त्यो पनि भन्न चाहन्छु, क्वेसन गर्न चाहन्छु। हस् है, अरू चाहिँ साथीहरूले भन्नुहुन्छ। धन्यवाद।
उपमहानगरपालिका वडा नम्बर 4 देखि मैले हेरिराख्दाखेरि मेरो त्यहाँ घर भएको हुनाले यहाँ अहिले जुन चुनावी प्रकरणमा एकदम नजिकमा आइराखेका छौँ। म एउटा पीडित व्यक्ति, दिनमा दुईपल्ट वरपर गर्नुपर्छ त्यस्ता खालको व्यक्ति, जसमा घोषणापत्रमा केही उल्लेखनीय कुराहरू चाहिँ कन्यापोखरीसम्मको सडकको बारेमा आएको भेटेँ, मैले त्यो हेरेँ, अलिकति खुसी चाहिँ लाग्यो। तर अब त्यो जुन कुरो कार्यान्वयनमा आउनुपर्ने त्यो कुरो कहिले आउने भन्ने चाहिँ कुरो होला। 2075 सालमा टेन्डर लागेको 39 करोडमा टेन्डर परेर 39 करोडको टेन्डरलाई अहिलेसम्म पनि 7 वर्षमा लट्ठलिङ्गै पारेर छोडिराखेको बाटो, 2 वर्षमा निरञ्जन बस्ती ढाँडे तेलेमपुरको जुन बाटो अहिले अलपत्र अवस्थामा छ, सबै हाम्रो जनप्रतिनिधिज्यूहरू सायद त्यहाँ हिँड्नु पनि भएको होला, धुलो खानु पनि भएको होला, आफ्नो ठाउँमा छ। तर जुन कुरो पटक पटक गर्दा पनि 2 वर्षमा हुने कुरो 77 सालमा हुने कालोपत्र दिनुपर्ने बाटो अहिलेसम्म पनि के कति कारणले त्यो नभएको हो होइन। त्यसमा चाहिँ सूर्यबहादुरज्यू अहिले जनप्रतिनिधि भएर उपस्थित हुँदै हुनुहुन्छ एक तारा भनेर हिजोको जुन प्रतिबद्धता जे थियो त्यो आफ्नो ठाउँमा छ। आउने दिनहरूमा अब उठिराखेको हुँदाखेरि जित्नुभयो भने त्यो बाटोको लागि चाहिँ के कति र कस्तो खालको त्यो हुन्छ भनेर चाहिँ यसै मिडियाबाट सूर्यबहादुरज्यूले प्रश्न पारिदिनुहुन्छ भन्ने मलाई आशा पनि छ। र त्यहाँका जनगुनासो, जनताको गुनासो प्रायः अब पहाडदेखि यहाँ आइपुग्दाखेरि यो सहर त्यो पहाड भएको हुनाले कतिपय कुराहरू मेल खाएको छैन र जनप्रतिनिधिज्यूहरूले अहिलेसम्म पनि फेसबुकको वालमा वार्ड अध्यक्ष धनबहादुर राई र फेसबुककै वालमा कुरा गर्दाखेरि राम्रो गरी सुन्दाखेरि अहिले भर्खरै राजीनामा दिनुभएको हर्क साम्पाङको धेरै चर्चा छ होइन। धरान उपमहानगरपालिकामा ठुलै विकास भयो भन्ने खालका कुराहरू एउटा हुँदरी नै चल्यो, तर त्यहाँ चाहिँ विकास किन हुन सकेन, किन त्यहाँ विकास हुनुको लागि चाहिँ नेतै हुनुपर्ने थियो कि भनेर चाहिँ म सूर्यबहादुर अध्यक्षज्यूलाई नै म टक्राउन चाहेँ। हस् त, धन्यवाद। मेरो दुई शब्द यहाँ कोही हुनुहुन्छ?
अब उठेर गयौँ त, उठेर उठौँ न, बसेर त केही न।
नमस्कार। नमस्कार है। नमस्कार, म स्वर्णिम लिम्बू। हाम्रो मनोज सरलाई सर्वप्रथम त विजयको शुभकामना अग्रिम है। फेरि भोट चाहिँ अर्को दिन हालौँला अनि अहिले शुभकामना चाहिँ नभन्नु होला भन्नु हुँदैन त्यस्तो है। र हजुरहरूको हामीले प्रतिबद्धता सुन्यौँ। हजुरहरू चाहिँ यो देशमा भएको जति उल्झनहरू रहेको कानुन निर्माण गरेर जनतालाई सहज बनाउने किसिमको लागि जाने हो कि यहीँको सेरोफेरोमा चाहिँ घुमिफिरी गर्नको लागि जाने हो है? अब अहिले तपाईँहरूलाई भन्नुपर्दा 10,000को योजना पर्यो भने पनि त्यो 10 लाखको बराबरको कागजपत्र चाहिँ चार चौरासी मिलाएर चाहिँ त्यो 10,000को अथवा भनौँ न 1 लाखकै योजना भयो भने नि त्योभन्दा धेरै खर्च गरेर चाहिँ अदाय गर्नुपर्ने अवस्था। यी विभिन्न झन्झटहरू चाहिँ जनताले बेहोर्नु परिरहेको छ। त्यस्तो ती कानुनहरू, ती अति उल्झनहरू अथवा अल्झाउने कार्यहरू चाहिँ यो भइराखेको छ। त्यो के के लेखेका छन्, यो पुगेन त्यो पुगेन भनेर चाहिँ तपाईँहरू योजना ल्याउनुहुन्छ, योजना दिनुहुन्छ जनतालाई, तर त्यस पछाडि त्यो लेखा शाखा भयो, त्यो कुनै ठाउँबाट पनि हामी सर्वसाधारण जनताले चाहिँ त्यो निकासा गर्नलाई चाहिँ अति कठिनाइ परिराखेको छ। त्यस्ता ती कम्तीमा पनि त्यहाँ अनुगमन हुन्छ, अनुगमन गरिसकेपछि त स्वतःस्फूर्त रूपले चाहिँ दिनुपर्ने हो, त्यो भएको छैन। त्यस्ता ती कानुनहरूलाई चाहिँ परिमार्जन गर्न जाने हो कि यहाँ त्यही सेरोफेरोमा मात्रै हो भन्ने कुरो आइरहेछ, त्यसको अहिले बताउनुहुन्छ होला। हवस् त, नमस्ते। अरू?
सबैमा नमस्कार। उहाँलाई, हाम्रा उम्मेदवारलाई विजयको शुभकामना। र यहाँ मुख्य सबै कुरा आयो र यो धरान लेउती जुन बहुउद्देश्य भनिराख्नु भएको छ, यसलाई नेपाली काङ्ग्रेसका उम्मेदवार सुरेन्द्र गोलेले नै उठाउनु भएको छ। यहाँहरू सबै, तपाईँहरू सबै राजनीतिक दलहरूको यो साझा एजेन्डा हो।
सक्यो होला होइन? अरू कोही छ?
सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन परिचालन समितिका संयोजक, यो हाम्रो पार्टीका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, जनयुद्धका कुशल कमान्डर, अहिले सुनसरी क्षेत्र नम्बर 1 का चुनावी कमान्डर किरण साम्पाङ राईज्यू, अनुगमन समितिका संयोजक मोक्सामेन मुकेशज्यू, पार्टीका केन्द्रीय सदस्यद्वयहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू सबैमा बिहानको नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम मन्ता चामलिङ राई चेलीको शुभकामनाका निम्ति, सदाशयताका निम्ति माइतीको तर्फबाट हार्दिक धन्यवाद अभिव्यक्त गर्न चाहन्छु। पत्रकारका हिसाबले उहाँले गरेको प्रश्नमा उम्मेदवारका हिसाबले उत्तर पनि आउने जानकारी गराउन चाहन्छु। हाम्रो सञ्चार जगतको बारेमा तपाईँहरूको प्रतिबद्धता पत्रमा आएन भन्नुभयो। हाम्रो केन्द्रीय प्रतिबद्धतामा हाम्रो पार्टीले निकालेको केन्द्रीय प्रतिबद्धता छ, त्यसमा सञ्चारको विषय हामीले अघि भन्यो स्थानीय विषय चाहिँ हामीले उठाएका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धताको जगमा रहेर हाम्रा स्थानीय विषय चाहिँ हामीले प्रतिबद्धता उठाएका हौँ है भनेका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धतामा आम सञ्चार जगतलाई हेर्ने दृष्टिकोणको बारेमा, उहाँका चाहिँ हकहितका बारेमा त्यहाँ क्लियर रहेको र हामीले त्यो एजेन्डालाई समावेश गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। स्वतन्त्र पत्रकारिताको पक्षमा वकालत गर्ने पार्टी, त्यसको कार्यकर्ता एउटा सामाजिक व्यक्तित्व भएको हुनाले जनप्रतिनिधि अहिले उम्मेदवार भइसके पछाडि पनि मैले सञ्चार जगतलाई गर्ने व्यक्तिगत व्यवहारमा पनि तपाईँहरू धेरै मेरा मित्रलाई हितैषी हुनुहुन्छ। अहिलेसम्म धरानमा क्रियाशील रहेका पत्रकारहरूसँग अत्यन्तै सुमधुर सम्बन्ध रहेको छ जस्तो मलाई लाग्छ, हार्दपूर्ण सम्बन्ध रहेको छ भन्ने मलाई लाग्छ। मेरो स्वभावले पनि तपाईँहरूलाई सोझै आकलन गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ। अर्को यो स्वास्थ्य केन्द्र निर्माणको कुरा म जनप्रतिनिधि हुँदा भन्ने कुरा आयो, त्यसमा सत्यता छैन। तपाईँहरू तर्कगतसँगले हेर्नुहोला। म 74मा वडा अध्यक्ष भएँ। धरानको स्वास्थ्य केन्द्र निर्माण त्योभन्दा अगाडि भएको छ, जो चाहिँ अहिले वडा कार्यालय भएको ठाउँमा अगाडि भएको थियो त्यो स्वास्थ्य केन्द्र। बाँकी रह्यो कोभिडको बेलामा क्वारेन्टाइन सत्रको एन्फा टेक्निकल सेन्टरमा चलाएको कुरा। त्यति बेला पूर्व मेयर तिलकजी मेयर हुँदाखेरि मलाई फोकल पर्सन राखेर त्यहाँ चलाइएको होइन। त्यहाँको चाहिँ हिसाब किताब सबै कुरा नगरपालिकामा सार्वजनिक छ। 400 मान्छेलाई 4 टाइम खाना खुवाउँदा ती पकाएर चाहिँ हामीले अभियानको रूपमा चाहिँ खुवाएका छौँ। तपाईँहरू त्यसलाई चाहिँ त्यसरी हेर्दा हुन्छ, कुनै किसिमको चाहिँ आर्थिक अनियमितता छैन। त्यो स्वास्थ्य केन्द्र चाहिँ नि मेरो इन्ट्रेस्टमा त्यहाँ गएर बनेको होइन। यसलाई चाहिँ कति मितिमा बनेको, कति टेन्डर लागेको, कति तलामा लागेको, कति तला लागेको भन्ने कुरा नगरपालिकामा चाहिँ नि सबै डकुमेन्ट क्लियर छ, अनलाइन छ। तपाईँहरूले त्यसलाई तर्कसङ्गत र वस्तुगत ढङ्गबाट डाटामा चाहिँ राखिदिन हुन म विनम्रपूर्वक आग्रह गर्छु। यस्ता कुराहरूले जनतामा भ्रम सिर्जना हुन्छन्, त्यो सत्य नरहेको कुरा पनि तपाईँहरू डाटामा जान पनि मेरो चाहिँ विनम्र आग्रह छ। मैले कोभिडको बेला क्वारेन्टाइनको विषय र चाहिँ स्वास्थ्य केन्द्रको विषयमा यति कुरा राखेँ। अर्को प्रदेश सरकारबाट यो माथि 4 नम्बरको सडकको कुरा उठाउनु भएको छ। प्रदेश सरकारले टेन्डर लगाएको छ। अब निर्माण व्यवसायको गैर जिम्मेवारीका कारणबाट निर्माणमा ढिलाइ भएको छ। प्रदेश सरकारको आफ्नै बजेट व्यवस्थापन पनि केही समस्याहरू छन्। यी दुईटा कुरालाई चाहिँ केन्द्रमा राखेर त्यो बाटो विशेषतः मैले भन्ने गरेको छु, बसन्तारदेखि हाडे हर्दिया तलनपुर हुँदै कन्या पोखरीसम्मको सडक 4का जनताले धरान उपमहानगरपालिकाको नाम पाए, त्यो अनुसारको चाहिँ व्यवहार धरान उपमहानगरपालिकाबाट पाउन सकेन। त्यसको चाहिँ प्रत्याभूति दिलाउनुपर्छ 4का जनतालाई, 20का जनतालाई भन्ने कुरा छ। र यो हाम्रो प्रतिबद्धता पत्रमा पनि यसलाई महत्त्वपूर्ण साथ उठाइएको छ। यो सडक निर्माणका निम्ति ठोस र उचित पहल चाहिँ लिने कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को डेभिडजीले राख्नुभएको छ यो कानुन निर्माणमा पहल लिने कि डेभिड अगाडि राख्नु भएको छ उहाँले, यो कानुन निर्माणमा पहल लिने कि यहाँको समस्यामा अल्झिने भनेर स्वर्णिमजीले राख्नु भएको छ। कानुन निर्माणमै पहल लिने होइन। अहिले तपाईँहरूले भनेको चाहिँ हाम्रो योजनालाई कार्यान्वयन गर्ने क्रममा जनताले भुक्तानी लिने क्रममा पाउने चाहिँ तपाईँको जुन दुःख कष्ट छ अथवा कार्यान्वयनको पक्षमा सहजीकरणको पक्षमा कर्मचारी तन्त्रबाट चाहिँ जुन समस्या प्राप्त छ त्यसलाई कसरी निराकरण गर्नुहुन्छ अथवा सरल र सहजीकरणको पाटो के हुनसक्छ भन्ने विषयमा स्वर्णिमजीको विशेष चासो र चिन्ता रहेको भन्ने मैले बुझेको छु। हामीले भन्दै गरेको छौँ नेपाल सरकारको खरिद ऐनमै चाहिँ हामीले ठोस व्यवस्थापन गर्नु जरुरी छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। तपाईँहरूले बोक्ने मोबाइल बजारमा चाहिँ तपाईँको 35,000 पर्छ भने मैले अहिले टेन्डरबाट एउटा मोबाइल यो चाहिँ कम्पनीको म्यानुफ्याक्चर यो भएको यति चाहिँ तपाईँको क्षमता भएको यो मोबाइल चाहिँ मैले पाऊँ भने कसैले मलाई 15,000मा किनेर दिन्छु भनेर टेन्डर हाल्यो भने अब चाहिँ त्यसलाई कसरी बुझ्नुहुन्छ? 35,000 पर्ने कुरो 15,000मा कहाँबाट आउँछ? हाम्रो नेपालको खरिद ऐन त्यस्तो छ। एउटा रोड बनाउन 1 करोडमा ठेक्का लगायो भने त्यो रोड चाहिँ तपाईँको 60 लाखमा लगेर म बनाउँछु भनेर ठेक्का हाल्छ। हाम्रो कानुनले सबैभन्दा कममा कबुल गर्न दिने भन्छ होइन? अनि हामी कसरी क्वालिटी खोज्छौँ, कसरी त्यो निर्माण व्यवसायले काम गर्छ अथवा हामीले कसरी काम गराउँछौँ? विशेष त हाम्रो नेपालको चाहिँ नेपाल सरकारको खरिद ऐनमा हामीले व्यापक सुधार आवश्यक छ, एउटा कुरा। दोस्रो चाहिँ नीतिगत रूपमा चाहिँ सरल र सहज ढङ्गले त्यसलाई कार्यान्वयनको पाटोमा विभिन्न पावर सेन्टरहरूमा नलैकन सोझै चाहिँ जनताले योजना कार्यान्वयन र भुक्तानीको चाहिँ लेभलमा तल स्थानीय तहबाटै हुने व्यवस्थापनमा हाम्रो जोड रहनुपर्छ, नीतिगत रूपमा जोड रहनुपर्छ। त्यसमा चाहिँ हाम्रो पहल रहन्छ भन्ने कुरा स्वर्णिमजीमा राख्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। डेभिडजीले यो धरान सेउती सुरुङ मार्ग, लेउती सुरुङ मार्गको साझा हो भन्नुभएको छ, तब सबै उम्मेदवारको साझा हो भन्नुभएको छ, सबै उम्मेदवार धरानकै हुनुहुन्छ। धरानका चाहिँ धेरै समस्याहरूलाई हेर्ने दृष्टिकोणमा एकता पनि हुनसक्छ। हामी हिजो राजनीतिक रूपमा पनि के योजनाहरूमा सामूहिक पहल पनि लिएका छौँ। विशेषतः धरानलाई चाहिँ एउटा क्रियाशील सहरको रूपमा विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको रूपमा धरानलाई विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको चाहिँ सपनाको सहरको रूपमा चाहिँ धरानलाई बचाइराख्नका निम्ति यो 32 किलोमिटर घुम्नुपर्ने चाहिँ उसलाई चाहिँ अन्त्य गरेर 5 किलोमिटरमा धरान आइपुग्ने खालको वातावरण बन्यो भने मदन हिमालय राजमार्ग अहिले तलबाट चाहिँ माथिबाट आएर तलबाट जुन चाहिँ हाम्रो चाहिँ सडक जोडिरहेको छ, धरान नआइकन चाहिँ माथिबाटै जान सक्ने जुन व्यवस्थापन भएको छ त्यसलाई अन्त्य गरेर चाहिँ त्यो 32 किलोमिटर सडक चाहिँ तपाईँकोलाई 5 किलोमिटरमा हामी धरान आइपुग्ने खालको परिस्थिति हो भने धरान चाहिँ पूर्वी पहाडी जिल्ला केन्द्रबिन्दुको हब, धरान चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा सामान ओसार पसारको हबको रूपमा विकास हुन्छ। ट्रान्सपोर्टमा तपाईँको चाहिँ ढुवानीमा पनि सरलता आउँछ चाहिँ मूल्यमा। यो चाहिँ धरानको निम्ति चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएर जानुपर्छ भन्ने कुरामा हाम्रो विशेषतः चाहिँ ध्यान आकर्षण भएको छ। यसलाई हामीले पहिलो बुँदाको रूपमा राखेका छौँ। यसले धरानको साखलाई गरिमालाई फेरि चाहिँ बचाइराख्छ भन्ने हाम्रो विश्वास छ। मैले आएका प्रश्नहरूको चाहिँ जवाब दिने प्रयास गरेको छु। यहाँहरूको चाहिँ प्रश्नको उचित जवाब यहाँले प्राप्त गर्नुभयो भन्ने मेरो बुझाइ छ। म आदरणीय प्रिय चाहिँ पत्रकार मित्रहरूलाई थप केही त्यहाँका चाहिँ प्रश्न, सुझाव र जिज्ञासाहरू आएमा फेरि सम्बोधन गर्ने।
बिग बुद्धको आइरहेको छ माथि।
ए बिग बुद्धको विषयमा त्यहाँ रहेको चाहिँ हामीले बिग बुद्ध चाहिँ निर्माणमा ठोस पहल लिने भनेको चाहिँ त्यहीँ बनाउनुपर्छ, विवादमै छिर्नुपर्छ, त्यहाँ हाम फाल्नुपर्छ भनेर भने हामी बिग बुद्ध बनाउने कुरा उठ्यो, अहिले बन्दैछ। वैकल्पिक व्यवस्थापन गर्दा पनि बनाउन सकिन्छ होइन। जमिन हामीले के त्यही जमिनमा निर्माण गर्ने भनेर ठोस त गरेका छैनौँ होइन। जमिनको कुरा भन्दा पनि हामी चाहिँ नि तपाईँ एउटा कुरा, हामी यो मुलुकको नागरिकको हैसियतले कानुनले वर्जित गरेका कुरामा, कानुनले चाहिँ तपाईँको चाहिँ नि प्रश्न उठाएको कुरामा यो मुलुकको नागरिकको हैसियतले कानुनको पूर्ण पालना हुन्छ। हामी चाहिँ नि कानुनले प्रश्न उठाएका ठाउँमा चाहिँ नि आफूलाई पर राखेर चाहिँ नि कानुनको पूर्ण पालना र निर्विवाद ढङ्गले यहाँ भएका योजना आयोजना सञ्चालनमा अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।